दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। हामी यहाँहरूमाझ निरन्तर बालेन सरकार एक्सनमा उत्रिएका अपडेटहरूका साथ उपस्थित भइरहेका छौँ। यही बीचमा एमाले आज 77 वटै जिल्लामा पत्र बुझाउने तयारी सहित कानुनविदसँग परामर्श लिने भएसँगै आज देशैभरि बाक्लो संख्यामा बिहानैदेखि प्रहरीलाई स्ट्यान्ड बाई राखिएको छ भने काठमाडौँमा थप टोली खटाइने तयारी पनि गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै आज 77 वटै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गरेको हो। गौरीबहादुर कार्की आयोगले दोषी देखाएको भन्दै अध्यक्ष रहेका केपी शर्मा ओलीलाई हिजो निवासबाटै प्रहरीले पक्राउ गरेपछि एमाले सचिवालय बैठकले त्यसको विरोध गर्दै ओलीको रिहाईका लागि ज्ञापन पत्र बुझाउने निर्णय हिजो नै गरेको थियो। एमाले प्रचार तथा प्रकाशन विभागका संयोजक रहेका मीन बहादुर शाहीका अनुसार काठमाडौँमा माइतीघर मण्डलामा भेला भएर नारा जुलुस सहित प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गरिएको छ। हिजो पार्टी सम्बद्ध जनसङ्गठनले माइती घरबाट बानेश्वरसम्म विरोध प्रदर्शन गरेका थिए। त्यसैगरी अध्यक्ष ओली पक्राउको विषयमा अहिले कानुनविदहरूसँग अन्तर्संवाद गर्दैछ। यता एमाले भने प्रदर्शनलाई दृष्टिगत गर्दै नेपाल प्रहरीले देशभरका प्रहरीलाई बिहान 8 बजेदेखि नै स्ट्यान्ड बाई ड्युटीमा लगाएको छ। सशस्त्र प्रहरीको गस्ती पनि सुरु हुने भएको छ भने ओली र काङ्ग्रेस नेता रमेश लेखक पक्राउको विरोधमा एमाले शनिबार बिहानैदेखि प्रदर्शन गरेको थियो, जसमा केही स्थानमा प्रहरी र एमालेका कार्यकर्ता बीच झडप समेत भएको थियो। एमालेद्वारा पूर्व निर्धारित कार्यक्रम अनुसार आज आइतबार देशभरका जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र दिने भएको छ। त्यस क्रममा निषेधित क्षेत्रको सुरक्षा, विभिन्न भवन र व्यक्तिहरूको सुरक्षालाई ध्यान दिन केन्द्रीय प्रहरीले देशभरका युनिटलाई गैराती नै आदेश दिइसकेको जानकारी हामीले पाएका छौँ। केन्द्रीय प्रहरी प्रवक्ता समेत रहेका डीआईजी अभिनारायण काफ्लेले सुरक्षा व्यवस्थापन प्रहरीको नियमित कार्य भएका कारणले त्यसका लागि अलग्गै आदेशको आवश्यकता नहुने बताएका छन्। यद्यपि परिस्थितिको गम्भीर्यतालाई हेरेर नै सम्बन्धित कमान्डरको आदेश बमोजिम आवश्यक रूपमा परिचालित हुने भनिएको पनि उनले बताएका छन्। देशैभर कतै पनि प्रहरी कर्मचारीलाई अत्यावश्यक बाहेक बिदा नछाड्न र सबै गढ, गुल्म एवं तालिम केन्द्रको जनशक्ति पनि परिचालित हुन भनिएको उनले बताएका छन्। काठमाडौँको हकमा भने निषेधित क्षेत्र र महत्त्वपूर्ण स्थानमा प्रहरीले थप मद्दत टोली सहित बिहान 8 बजेबाट ड्युटी लिएको छ भने प्रहरी स्रोतका अनुसार भिड नियन्त्रणका लागि आवश्यक पर्ने सबै बन्दोबस्ती पनि तयार पारिएको छ। उता नेपाली काङ्ग्रेस कैलालीले पूर्व प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरिएको घटनाप्रति आपत्ति जनाउँदै तत्काल उनको रिहाईको माग गरेको छ। काङ्ग्रेस कैलालीका सभापति नारायण दत्त भट्टले प्रेस विज्ञप्ति जारी गर्दै सरकारले संविधान र प्रचलित कानुन विपरीत उनीहरूलाई पक्राउ गरेको बताउँदै तत्काल रिहा गर्न माग गरेका छन्। विज्ञप्तिमा जेएनजी आन्दोलनपछि भदौ 23 र 24 को घटना छानबिन गर्न गठित उक्त आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारमाथि दबाव बढिरहेको अवस्थामा पनि प्रतिवेदन सार्वजनिक नगरी पक्राउ गरिएको भन्दै काङ्ग्रेसले असन्तुष्टि जनाएको हो। आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक नगरी कुनै पनि कदम चाल्नु उपयुक्त नहुने धारणा व्यक्त गरिएको छ। प्रतिवेदन सार्वजनिक नभएसम्म त्यसले आधिकारिकता पाउँदैन र सिफारिस कार्यान्वयनको प्रक्रिया अघि बढ्न सक्दैन, विज्ञप्तिमा भनिएको छ। काङ्ग्रेसले सरकारको यो कदमलाई बदनियतपूर्ण र राजनीतिक प्रतिशोधबाट प्रेरित भएको भनेको छ। त्यस्ता खालका गतिविधिले देशमा द्वन्द्व बढाउने खतरा रहेको र विधिको शासनमाथि पनि प्रश्न उठ्ने काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेस कैलालीले घटनाको न्यायिक, निष्पक्ष र पारदर्शी छानबिन हुनुपर्नेमा जोड दिँदै प्रतिशोधको राजनीति त्यागेर संवाद र सहकार्यको बाटोमा अघि बढ्न सरकारलाई आग्रह गरेको छ।
यता शनिबार पक्राउ परेका ओली र लेखकलाई प्रहरीले आइतबार अदालतमा पेश गर्न लागेको छ। दर्शकवृन्द, शनिबार अदालत बिदा हुने भएकाले उनीहरूलाई प्रहरीले आइतबार अदालतमा पेश गर्न लागेको हो। प्रहरीको थुनामा राखेर अनुसन्धान गर्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ हुँदै जिल्ला अदालत काठमाडौँमा पेश गरिनेछ। प्रहरीले ओली र लेखक दुवैजनालाई 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था रहेको छ। तर त्यसका लागि भने आइतबार आज जिल्ला अदालतले अनुमति दिनुपर्ने हुन्छ। ओली पक्राउपछि अस्पतालमा भर्ना भएका छन् भने लेखकलाई महाराजगञ्ज स्थित 2 नम्बर गढमा राखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनाको सत्य तथ्य बुझ्न गठन भएको पूर्व न्यायाधीश समेत रहेका गौरी बहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले शनिबार एका बिहानै ओली र लेखकलाई भक्तपुरबाट पक्राउ गरेको थियो। कार्की आयोगले लापरवाही र हेलचेक्राइका कारण जेनजी आन्दोलनका क्रममा मानिसहरूको विशेष गरी जेनजी युवाहरूको मृत्यु भएको भन्दै त्यसमा तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रहेका रमेश लेखक र त्यति बेलाका नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङ विरुद्ध अनुसन्धान गरी अभियोजन गर्न सिफारिस गरेको थियो। यता एमाले भने पार्टी अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गर्न माग हिजोदेखि नै गर्दै आइरहेको छ। शनिबार च्यासल स्थित एमाले को केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले ओली र लेखकको पक्राउ गैरकानुनी भएको भन्दै तत्काल उनीहरूलाई रिहाई गर्न माग गरेको एमालेका महासचिव रहेका शङ्कर पोखरेलले जानकारी हिजै दिएका थिए। बैठकले पक्राउ गरिएको घटनाको निन्दा गर्दै पक्राउ गर्नु लोकतन्त्र र कानुनी शासनको विपरीत भएको निष्कर्ष निकालेको थियो। साथै सो बैठकले पनि उक्त घटनाको कानुनी तथा राजनीतिक रूपमा पनि सशक्त प्रतिवाद गर्ने निर्णय गर्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो। त्यसैगरी शङ्कर पोखरेलले जेनजी आन्दोलनका घटनाबारेमा छानबिन गर्न सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको नेतृत्वमा छुट्टै आयोग गठन गर्न माग गरेको पनि बताएका छन्। यसबीच एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ पछिका घटनाबारेमा अन्य दलसँग संवाद गर्ने जिम्मेवारी पनि बाँडफाँड गरिसकेको छ। राजनीतिक दलहरूसँग संवादको संयोजन उपाध्यक्ष रहेका विष्णु पौडेलले गर्नेछन् भने संसदीय दलहरूसँगको संवादको संयोजनको जिम्मेवारी अर्का उपाध्यक्ष रामबहादुर थापा बादललाई दिएको छ भने कानुनी प्रतिवादको संयोजन गर्ने जिम्मेवारी उपाध्यक्ष गोकर्ण विष्टले पाएका छन्। संसदमा रहेका दलहरूसँग संवाद गरेर सामूहिक प्रतिवादको योजना बनाउने महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। यसबीच ओली पक्षका कानुन व्यवसायीहरूले आज उनको पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्ने बताएका छन्। यदि कसैलाई पनि प्रहरी वा प्रशासनले गैर कानुनी रूपमा थुनामा राखेको छ भने उसलाई मुक्त गराउन यो रिटको प्रयोग गर्ने गरिन्छ। यदि कसैलाई पनि थुन्ने प्रक्रिया गलत छ वा थुन्नुपर्ने पर्याप्त कारण छैन भने अदालतले उसलाई तत्काल रिहा गर्ने आदेश दिन्छ। यो गिरफ्तारीलाई सर्वोच्च अदालतले गैर कानुनी ठहर्यायो। जस्तै जरुरी पक्राउ पुर्जी दिनुपर्ने शर्त नपुगेको वा प्रक्रियालाई मिचेको पाइएमा भने ओलीलाई तुरुन्तै छाड्न आदेश दिन सक्ने कानुनी व्यवस्था रहेको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा ओलीलाई अदालतले छाड्न स्वीकृति दिएन भने चाहिँ उसलाई हिरासतमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान अघि बढाउन पाउनेछ। उनलाई हिरासतमा राखेपछि प्रहरीले सरकारी वकिलको रोहबरमा ओलीको बयान लिनेछ। कार्की आयोगको प्रतिवेदनलाई जाहेरीका रूपमा लिएर सोही आधारमा प्रमाणहरू सङ्कलन गरिनेछ। ज्यान सम्बन्धी कसुर भनिएकाले घटनामा उनको संलग्नता वा निर्देशन थियो कि थिएन भन्ने बारेमा अनुसन्धान केन्द्रित हुनेछ। प्रहरीले अनुसन्धान सकेपछि आफ्नो प्रतिवेदन अर्थात् त्यसलाई मिसिल पनि भन्ने गरिन्छ, त्यो सरकारी वकिलको कार्यालयमा बुझाउँछ अनि सरकारी वकिलले उक्त प्रमाणका आधारमा मुद्दा चलाउने पर्याप्त आधार छ कि छैन भनेर निर्णय गर्छ। यदि प्रमाण पुग्दैन भन्ने लागेमा मुद्दा नचलाउने निर्णय पनि हुन सक्छ।
तर यदि प्रमाण पुग्छ भन्ने लागेमा जिल्ला अदालतमा अभियोग पत्र दायर गरिन्छ। अदालतमा मुद्दा दर्ता भएपछि न्यायाधीशले अभियुक्तसँग बयान लिन्छन्। त्यसपछि सरकारी वकिल र अभियुक्तका कानुन व्यवसायी बीचमा थुनछेक बहस हुन्छ। बहसपछि अदालतले तीनवटा मध्ये एउटा आदेश दिन्छ। पहिलोमा पूर्वपक्षका लागि थुनामा पठाउने, यदि तत्काल प्राप्त प्रमाणबाट दोषी देखिने देखियो भने थुनामै राखेर मुद्दा अगाडि बढाउन सकिनेछ भने अर्को धरौटी वा जमानतमा पनि छाड्न सकिनेछ। निश्चित रकम वा सम्पत्ति धरौटी राखेर बाहिरै बसेर पनि मुद्दा लड्न दिइनेछ। त्यसैगरी अर्कोमा साधारण तारिखमा छाड्ने रहेको छ। कुनै धरौटी नलिई तोकिएको समयमा अदालत उपस्थित हुने गरी छाड्न आदेश दिन सकिनेछ भने अब मुद्दाको प्रक्रिया अघि बढेपछि दुवै पक्षका प्रमाण र साक्षीहरूको परीक्षण हुन्छ र अन्त्यमा अदालतले ओली र लेखक दोषी हुन् वा होइनन् भन्ने फैसला गर्छ। यदि दोषी ठहरिएमा ज्यान सम्बन्धी कसुरको गम्भीरता अनुसार 3 देखि 10 वर्षसम्म कैद वा जरिवाना हुन सक्छ। हामी यहाँहरूमाझ निरन्तर रूपमा ओली लेखक पक्राउ सम्बन्धी अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।